के तपाई 600 वर्ष पुरानो गुफाभित्र एक रात बिताउन सक्नुहुन्छ? मैले चाहिँ सके है।
ओ my God, गुफाबाट देखिने भ्यू चाहिँ यस्तो छ है साथी।
हुन त यी कुनै बेलाका मानव बस्ती नै हुन्। छोसेर जसलाई गुफाहरूको राजधानी भन्दा फरक पर्दैन। अप्पर मुस्ताङमा हालसम्म भेटिएका गुफामध्ये सबैभन्दा ठूलो गुफा भनेर सिजा जोङ केभलाई चिनिन्छ। यो गुफा 5 तलासम्मको छ। आज हामी त्यही 5 तले गुफा घुम्नेछौँ। त्यति मात्र होइन, गुफाको बसाई र लाग्ने पैसाबारे बताइदिनेछौँ। यी गुफा कसले बनाए र के का लागि बनाए त्यो पनि भिडियोमा बताउनेछौँ। मुस्ताङको यो अन्तिम एपिसोडमा तपाईहरूलाई स्वागत छ। स्थानीय भाषामा जोङ भनेको गुफा हो। चीनको सीमातर्फ मुस्ताङको अन्तिम गाउँ रहेको छोसेर समुद्री सतहबाट 3700 मिटरको उचाइमा छ। माटोको पहाड खोपेर बनाइएको सिजा गुफा 5 तलाको छ। यो 5 तले गुफाभित्र साना ठुला गरी कम्तीमा 60वटा कोठा छन्। कुनै बेलाको मानव बस्ती अहिले गुफामा परिणत भई पर्यटकीय क्षेत्र बनेको छ। पहाड खोपेर भित्रभित्रै 5 तलासम्मका कोठाहरू बनाएको देख्दा आश्चर्य नपर्ने कोही हुँदैन। लोमान्थाङ पुग्ने अधिकांश पर्यटक जोङ गुफा पुग्छन्। हामी पनि जोङ गुफातिर जाँदैछौँ।
कति हौ?
100 रुपियाँ हो हजुर।
कुन केभ हेर्न जानलाई हो?
कुन हेरे पनि हुन्छ, सबै हेरे पनि हुन्छ, एउटा हेरे पनि हुन्छ।
ए
यो मेन यो हो जोङ गुम्बा, ऊ त्यहाँ हुन्छ नि धरम, ऊ त्यहाँ जानुपर्छ।
ए यो अँ अँ अँ
त्यहाँ र यता वारी यो छ, यो निपु गुम्बा।
ए कोन्चोलिङ पनि अहिले पुगिन्छ र?
कसैले त अहिले पुग्ने त पुग्छ, अलिक गाह्रो हुन्छ पैदल अलिकति।
यो कहाँनिर हो लो निफु गुम्बा भने?
यो निपु गुम्बा यता त यता वरिपरि पर्छ, नजिकै छ, अहिले भर्खरै घुम्छ। यो ऊ के अरे गर्पु गुम्बा यता छ, यो त।
सिजा जोङ चाहिँ किन नाम राखेको?
अब यो गाउँको नामलाई सिजा भन्छ कि
किन नि सिजा? सिजा भन्छ यो गाउँलाई?
गाउँलाई मूल सबैले छोस्यार भन्छ, अलिकति यति एरियाले सिजा भन्छ कि।
अँ ल्याउनु पैसा फिर्ता।
पैसा फिर्ता फर्किने छैन यहाँ।
यहाँ चाहिँ सिजा जोङ केभ भन्दो रहेछ। सिजा त अब सिजा भ्याली पनि छ कर्णालीको, तर यहाँनिरको यो जुन छोसेरभित्रको पनि यो सानो गाउँ छ, यसलाई चाहिँ सिजा भन्दो रहेछ। केभ हेर्नलाई चाहिँ तपाईँले यहाँ एन्ट्री फी तिर्नुपर्ने हुन्छ 100 रुपियाँ एकजनाको, अनि जुन केभ हेरे पनि हुन्छ। त्यसपछि पैसा फिर्ता आयो। ल हस्, धन्यवाद।
ल
जाउँ। पुरै रङ लागेको छ त यो त पैसामा।
हो, कताको हो, कताको हो पैसा है कता।
कताको हो कताको? हामी चाहिँ जोङ केभ आइपुग्यौँ। टिकट काटेदेखि लगभग 5 मिनट राइड गरेपछि तपाईँहरू पुग्न सक्नुहुन्छ। अनि यो केभ चाहिँ कम्तीमा पनि 5 तला, 1 2 3 4 5 तलाको देखिन्छ। कुनै ढोकाहरू चाहिँ अलिक ठुलो छ भने कुनै कुनै सानो सानो झ्यालहरू छ। यहाँभित्र चाहिँ करिब 15-20वटा भन्दा बढी घरधुरीहरू थिए पहिला भन्ने कुरा हामीले सुनेका थियौँ। अब कतिसम्म जान सकिन्छ फेरि तपाईँहरूलाई एउटा कुरा थाहा छैन होला, हाम्रो क्यामेराम्यान चाहिँ एकदमै डराउनुहुन्छ यस्तो केभहरूभित्र छिर्नलाई, त्यही पनि हेरौँ। पहिला पहिला मान्छेहरू बसेको ठाउँ अहिले हामीलाई छिर्न पनि डर लाग्ने। जान सकिन्छ?
माटोले बनेका चट्टाने पहाडमा देखिने प्वालहरू कुनै युगमा मानिसले खोपेका हुन् भन्ने कुरा गुफाभित्र आफै पुगेपछि थाहा हुन्छ।
साथीहरू, हामी केभभित्र आइसकेका छौँ। तल इन्ट्री सानो भए पनि भित्र चाहिँ निकै ठुलो रहेछ। अनि यहाँ कोठा कोठाहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
यता झन् निकै ठुलो कोठा छ। ओ my God, यो त कति ठुलो कोठा छ। अनि यता पनि कोठाहरू छ। ओ my God, कति ठुलो छ त, कसरी बनाएको होला त्यो बेलामा। यतासम्म छ भित्र। ओहो नि,
मानव बस्ती विकासको सुरुवाती चरणमा यसो गरिएको अनुमान लगाउन सकिन्छ। यी गुफा मानिसले नै बनाएका हुन्, तर किन र केका लागि बनाए भन्ने कारण पनि छ। हामीले सामान्य तरिकाले बुझ्नु पर्दा गुफाभित्र बस्दा लुटेरा समूहबाट जोगिन र ध्यान साधना गर्न सजिलो हुन्थ्यो रे। गुफाको बसाइले गर्दा खुल्ला ठाउँमा हुने प्राकृतिक प्रकोपबाट जोगिन सजिलो हुन्थ्यो रे। त्यति मात्र नभई मानव विकास क्रममा मानिस घर बनाउन चाहिने रुख बिरुवा वनस्पति पनि थिएनन् रे। उनीहरूको विकास क्रमसँगै धेरै पछि रुख रोपेर गाउँलेले घर बनाए भन्ने कुरा सुनिन्छ। लोमन्थाङको राजतन्त्र 750 वर्ष चल्यो। बस्ती विकास गरेर राज्य निर्माण हुनु अघि नै यी गुफा बनाएर मान्छे बसेको प्रमाण देखिन्छ।
तपाईँहरूले यो सबै माथिको कालो कालो देख्न सक्नुहुन्छ नि। पहिला पहिला माटोको घरमा चाहिँ यस्तोहरू हुन्थ्यो। किन हुन्थ्यो भने आगो बालेर हुन्थ्यो क्या। अनि त्यो भएर पनि यहाँ पहिल्यैदेखि नै मानव बस्ती बसेको भन्ने यसले जनाउँछ। धेरै तथ्य प्रमाणहरू, एउटा यो पनि बलियो प्रमाण हो। त्यति मात्र नभएर यहाँ जति पनि रिसर्चहरू भए त्यति बेला चाहिँ यहाँ मानिसहरूले प्रयोग गरिरहेका भाँडाहरू, मानव कङ्कालहरू सबै भेटिएको भन्ने छ क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो बेलामा प्रयोग भएका सामान। यो चाहिँ चिया खाने भाँडो, यो चाहिँ फुरु भन्छ, काठबाट बनेको हुन्छ। अनि डोको, नाम्लोहरू, अनि त्यसपछि यहाँ जुत्ताहरू, त्यो बेलामा जति जति कुराहरू प्रयोग भएका थिए सबै यहीँ राखिएको छ, यहाँबाट निकालिएको छैन। त्यही नै हो, एकपटक चाहिँ आउनै पर्छ तपाईँहरू यहाँ। अहिले हामी पहिलो तलामा छौँ, अब माथिको तलाहरू पनि जान सकिन्छ। यी हेर्नुहोस्, सिँढी सिँढीहरू छ यहाँ। अनि भित्र आइसकेपछि चाहिँ मजाले उभिन मिल्छ क्या, त्यो मान्छेहरूले आफ्नो हाइट अनुसार नै बनाएको छ। योभन्दा उता त म जान्न के छ, के के छ यहाँ त। ओ my God, कोठै कोठा कसरी बनायो होला हौ त्यो बेलाको मान्छेहरूले। यहाँबाट पनि भित्रबाट पनि सिँढी छ। म त नजाने भयो, थर्ड फ्लोरभन्दा नजाने, म त थर्ड फ्लोरभन्दा नजाने, त्यहाँ जाने।
यहीँ त छ त हामी।
ल आज त खतरा भएर निस्क्यौ त तिमी, हँ?
एकछिन एकछिन
यस्तो डराउने मान्छे यस्तो मजाले गइरहेछ साथीहरू।
आउनुहोस्,
यो फोर्थ फ्लोरमा जाँदैछौँ हामी, फोर्थ। जब जब माथि जाँदै गयो त्यसपछि चाहिँ साँगुरो साँगुरो हुँदै गएको छ। तल फर्स्ट फ्लोर चाहिँ एकदमै ठुलो छ, सेकेन्ड फ्लोर चाहिँ ठिकै छ, थर्ड फ्लोर आइसकेपछि अलिकति साँगुरो छ, फोर्थ फ्लोर चाहिँ लगभग यसरी हिँड्नुपर्छ। फिफ्थ फ्लोरमा चाहिँ केशव गइसकेका छन्। कस्तो छ केशव?
बवाल जाउँ, सबभन्दा आनन्दको छ।
म आउन्न। नाइ। Yes, finally we did it. हामी फिफ्थ फ्लोरमा आइसक्यौँ, योभन्दा माथि छैन। केशवलाई त आज डरै लागेन छ,
अहिले घाम लागिरहेको छ नि त, त्यही भएर गइहालौँ अब, सक्यो आजको एक्सपिरियन्स।
अँध्यारो हुनुहुन्न।
निस्क्यो निस्क्यो निस्क्यो,
कस्तो कोही पनि छैन कि, हामी दुईजना मात्रै हो। अहिले बल्ल मान्छे आउनु थाले। अहिले चाहिँ मलाई के लागिरहेछ भने म बसेको गुफा त एकदमै सानो रहेछ के। यो त हेर्नु न 5 तला। अहिले मान्छेले पिल्लरवाला घर 5 तला बनाउँछ होइन, हाम्रो धरहरा 9 तला छ। धरहरा बनाउन कति बजेट लाग्यो होला, अहिले 5 तला घर बनाउन कति बजेट लाग्छ। तर त्यो बेलामा गुफाभित्र मान्छेहरूले पहाड खोपेर कसरी गुफा बनाए, कसरी घर बनाए, यो त के भन्छ ऊ बेलाको त गाउँ हो नि त, एउटा पहाडभित्र गाउँ। अनि कस्तो आइडिया लगायो होला न है। अनि भेन्टिलेसनहरू टक्क, कोलियाहरू सबै कुरा क्या। कसम एउटा नेपाल यस्तो चिज हो, हर चिजको एक्सपिरियन्स गर्न सकिन्छ क्या। त्यसको लागि चाहिँ तपाईँहरूलाई समय चाहिन्छ, नआत्तिनु होला। आइयो कसम यार, यस्तो पनि संसार छ यार, मरिजाउँ, मलाई त अचम्म लाग्छ हौ।
बिस्तारै है।
माथि माथि जाँदै गर्दाखेरि गाउँहरू पनि सानसानो हुँदै गएको छ क्या है। यहाँ त झन् डेन्जर कोलिया छ यार। त्यो बेलामा यो बनाउनु कति लाग्यो होला है, कसरी आइडिया आयो?
पहिलाको इन्जिनियर हेर्नु न, अहिलेको इन्जिनियरहरू छ कि थाहा छैन, समय दिन है।
अथाह छ यार, अथाह छ यार। यहाँबाट त झन् यति पर छ नि। ओहो
कोही आउला जस्तो लाग्दैन।
लाग्छ, जाउँ जाउँ गइहाल्छ। अनि एउटा कुरा थाहा छ, यो त छुट्टै गाउँ जाने बाटो भयो, अर्को अर्कै गाउँ जाने बाटो त्यहाँ छ सिडीहरू। यो चाहिँ बिचको कोलिया होइन, अनि त्यो बेला चाहिँ घरहरू छुट्टा छुट्टै क्या, भान्सा छुट्टै, आफू सुत्ने छुट्टै। यो चाहिँ बिचको कोलिया क्या, उपरैसम्म छ क्या। डर लाग्यो my लर्ड।
हामी 5 तला पुगेर आइसक्यौँ।
5 तलामा जानु बवाल छ। भर्खर त 2 तलामा आउनुभयो तपाईँहरू। तपाईँहरू भर्खर सेकेन्ड फ्लोरमा हुनुहुन्छ।
हामीले यहाँ राखिएका खर खजना हेर्न सक्छौँ। यो मात्र गुफा होइन, यहाँ भएका धेरै गुफाहरूको अध्ययन भएको खासै देखिँदैन, तर अध्ययन हुनु एकदमै जरुरी छ। हामी गुफा घुमेर फर्किएपछि गुफाकै आँगनमा भकुन्डो खेलिरहेका खेलाडीहरू हेर्दै बस्यौँ। यहाँ वरपर थुप्रै गुफाहरू छन्। सबै गुफा घुम्न थप 2-4 दिन छुट्याउनुपर्छ।
कुनै पनि ठाउँ जानुभन्दा अगाडि चाहिँ म कुन ठाउँमा गइरहेको छु भन्ने कुरा चाहिँ हल्का रिसर्च गर्नै पर्छ। त्यसले गर्दा चाहिँ तपाईँलाई चाहिँ यति प्राउड फिल हुन्छ कि ओहो हाम्रो देशमा यस्तो चिजहरू छ है भनेर। अब यही केभमा आउने कतिजना साथीहरूलाई चाहिँ यो केभको भ्यालु के हो, यो केभ किन बनाइएको हो, अनि यो केभ कहिलेदेखि यहाँ छ, केही पनि थाहा छैन क्या। यति सामान्य जानकारी त गुगलमा छ, युट्युबमा छ, जताततै छ क्या। तपाईँहरूले मुस्ताङ आउनुभन्दा अगाडि सरर हेर्नुभयो भने थाहा हुन्छ। अनि अर्को कुरा चाहिँ यही चिजहरू विदेशमा भएको भए ओहो कहाँ पुगिसक्थ्यो क्या देश, अनि नेपाली पनि गएर हेर्थ्यो होला क्या। तर यहीँ आउने नेपाली पनि यहीँनिर कोरला सर्र गएर जान्छन्, तर यो केभ आउँदैनन् क्या। लगभग 60% भन्दा कम मान्छे यहाँ आउँछ क्या। त्यो भएर एकचोटि जोङ केभ चाहिँ हेर्न नछुटाउनु होला भन्छु म चाहिँ।
जोङ गुफाबाट हामी बसेको होटल पुग्न जम्मा 20 मिनटको बाटो थियो। हामी छिटो छिटो फर्कियौँ किनकि रात नहुँदै गुफामा रहेको होटल सेल्कर गेस्ट हाउस बास बस्न पुग्नु थियो।
साथीहरू हेर्नुहोस्, अहिले बेलुका 5, 5:30 भयो, यस्तो राम्रो सनसेट देखिरहेछ आज म बस्ने गुफाबाट। यो चाहिँ अब बस्ने रुम भइहाल्यो। आज म तल चाहिँ गाउँ छ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यसपछि आज चाहिँ कस्तो हुन्छ एक्सपिरियन्स, एकदमै एक्साइटेड पनि छु, अनि त्यसपछि अलिकति नर्भस पनि छु। अनि किन यो चाहिँ फर्स्ट हो भने यो भित्र चाहिँ एकदमै फेसिलिटीहरू छ, बत्ती छ, मजाले ओढ्ने ओछ्याउने छ, हाइट पनि अग्लो छ। अरू गुफामा चाहिँ होचो गरेर जानु पर्थ्यो। कहिलेकाहीँ यस्तो एक्लै बसेर बोल्न पनि मजा लाग्ने क्या। ओहो टोइलेट चाहिँ यता छ। यति टाढा टोइलेट आउँदा त राति बाघले खाइसक्छ होला, भूतले। अनि टोइलेट पनि हेर्नु न, वर्ल्डकै बेस्ट टोइलेट होला क्या। माथि ओढार, तल यतापट्टि पनि ओढार। ओहो टोइलेट त डरै लाग्छ होला हौ टोइलेट आउन त।
सेल्कर गेस्ट हाउसमा जम्मा जम्मी 4वटा कोठा छन्, जसमा बस्नका लागि 3 कोठा छन्। एक कोठा म्युजियमको रूपमा प्रयोग गरिएको छ, जसमा पुर्खाले प्रयोग गरेका सामग्री छन्। यो गेस्ट हाउस गुफासँगै जोडेर बनेको छ। भित्र एकदमै नेचुरल छ। पुर्खाहरूले जसरी प्रयोग गरेका थिए त्यसरी नै यो कोठा तयार पारिएको छ। यहाँ बस्नका लागि तपाईलाई पर व्यक्ति 3000 देखि 4000 पैसा खर्च हुन्छ। लोमान्थाङबाट जम्मा 10-15 मिनटमा पुगिन्छ। छोसेर पुग्नुभयो भने यो अनुभव पक्का लिनुहोला।
साथीहरू अब चाहिँ लगभग सन पनि सेट भयो। म चाहिँ अब बत्ती सत्ती बालेर खाना खान जान्छु। बत्ती बल्छ होला I hope. ल बल्दैन त यार, के हो? ओहो किन बल्दैन त? के बत्ती गएको छ आज? बत्ती गएको रहेछ भने त तनाव पो हुन्छ त मलाई त यार, म त मर्छु डरले। ठ्याक्कै खाना खाना ओर्लिँदै गर्दाखेरि यस्तो लाइट देख्यो क्या। यो चाहिँ मैले धेरैवटा भिडियोहरूमा चाहिँ विदेशमा नर्थन लाइट कि के भन्छ होइन, त्यो रातिमा देख्छ क्या त्यहाँ लाइटहरू, त्यही हेर्न मात्रै जान्छ क्या विदेशीहरू। त्यहाँ देखेको थिएँ अनि यहाँ देखिरहेको छु क्या। यता चाहिँ एकदमै ब्लू छ, बिचमा चाहिँ अलिकति पिङ्क पिङ्क, तर पिङ्क पनि होइन फेरि पर्पल कस्तो कस्तो छ होइन। अनि यता पनि त्यस्तै लाइट छ, कस्तो बवाल लाइट भइरहेछ क्या अहिले चाहिँ। वाह, त्यहाँबाट ओर्लिनु पनि एडभेन्चरै छ क्या। यहाँबाट ओर्लेर टक्क रोडमा आयो भने चाहिँ दिदीको होटल छ, खाना खानलाई चाहिँ यहाँ आउने हो। यो के हो?
च्याउ।
के च्याउ? कसरी खाने?
यो उता के अरे किन्न पाइन्छ माथि लेकतिर।
कसरी खान्छ त?
यो त्यही तरकारी पकाउने।
अहिले चाहिँ दिदी र म खाना लिएर माथि केभमा जाँदैछौँ, अनि वहीँ खाने भनेर मलाई चाहिँ त्यहीँ बसेर खान मन छ। सो यहाँ चाहिँ भात छ, दाल छ, तरकारी छ, सबै छ।
कहाँ भयो?
उकालो चढेर स्या स्या भयो, डर लागिरहेछ, डर पनि लागिरहेछ अलिअलि। अरू आएर बस्थ्यो कि बस्दैन थियो? बस्यो, धेरै बसेछ, डराउनु पर्दैन।
पर्दैन।
आज बत्ती पनि बलेन क्या दिदी,
अनि
के भयो बत्ती?
बत्ती के भयो, बत्ती के भयो?
उ यहाँ राखिदिनु न ल।
सरी सरी।
म दिदी, यो पहिला चाहिँ के थियो यो गुफा चाहिँ
हजुर, यो चाहिँ पहिला जिजुबाजीको पालोमा घर, अनि अहिले रुम बनाएको मेरो जिजुबाजीको पालोको घर, जिजुबाजीको घर।
कसको घर?
यो बनाएको भयो होला 6-7 वर्ष भयो।
अनि कतिको आउनुहुन्छ बस्नलाई?
आउनुहुन्छ धेरै नै, यहाँ गुफामा सुतेर अर्कै फिल भयो भन्नुहुन्छ।
तल त सुनको दाँत राख्नुहुन्छ त। अनि यो के के राख्ने बनाएको त्यो बेलामा?
अनि योहरू भाँडाहरू राख्ने है, फेरि त्यो के अरे यस्तो ढोरी भनेर के केही सुकाउनेहरू खोपेर यस्तो के अरे सिङ हुँदो रहेछ, के के को सिङ के यस्तो सिङ हुँदो रहेछ, सिङले खोपेर बनाएको। त्यतिखेर त फलम जस्तो केही थिएन रहेछ, अनि सिङले खोपेर बनाएको।
यत्रो बनाउनु कति टाइम लाग्यो होला?
धेरै टाइम लाग्यो होला नि बिचरा, धेरै टाइम लाग्यो। पहिला यस्तो झ्याल ढोका थिएन, पछि यो सबै हङ्गै थियो पहिला, अनि यो सबै पछि बनाएको।
यहाँबाट माथि चाहिँ कहाँ जाने बनाएको होला?
माथि चाहिँ भर्तले उता माथि उताको कोट रुमबाट यता आउने, पहिला यता आउने थियो कि, अहिले त्यहाँ छेकिदिएछ। पहिला त्यहाँबाट यता आउँथ्यो, अनि यहाँ चाहिँ पहिला हाम्रो जिजुबाजे बसेको पछाडि अनि हामीले यहाँ घाँस राख्थ्यो कि, घाँस काटेर अनि यहाँ राख्ने हिउँदोमा, अनि गाई बाख्राहरूले।
सब।
अरू छैन, तर रुम भनेको यहीँ हो, सेलखर गेस्ट हाउस।
ए ल हस् दिदी, भोलि बिहान भेटौँला।
हुन्छ, हस् हस्, By.
Bye bye, good night. ल राम्रोसँग जानु है।
हस्
टर्च छैन नि त हजुरको त, हजुरको टर्च।
हजुर, यहाँ पर्दैन मलाई।
खाना चाहिँ त्यहाँनिर राखेको छु, एकछिनमा खानु पर्ला। अनि सबै कुराहरू लाइफमा चाहिँ आफ्नो एक्सपिरियन्स हुन्छ। अब कतिलाई एकदमै एडभेन्चर गर्न मन लाग्छ, एकदमै स्क्यारी रात बिताउन मन लाग्छ, कतिलाई चाहिँ लाग्दैन। अनि आज हाम्रो ट्राभलको अन्तिम दिन पनि हो। हामीले लगभग 10-12 दिन ट्राभल गऱ्यौँ। अनि अघि पनि मैले रिक्वेस्ट गरेको हो केशवलाई, यहाँ 3वटा रुमहरू छ, तिमीले पनि एउटा एक्सपिरियन्स गर न भनेको। ऊ चाहिँ अहिलेदेखि नै होइन क्या, पहिलेदेखि नै एकदमै डराउने, हामीसँग टिममा काम गर्न थालेदेखि पनि एकदम डराउने। अनि त्यो भएर मलाई चाहिँ अलिकति भनौँ न आफूले एकदम दबाब दिन मिलेन। सो केही छैन, म त एकदम धेरै एक्साइटेड छु। योभन्दा पहिला धेरै ठाउँ बसिसकेको छु, त्यति बेला चाहिँ अलिकति स्थानीयहरूसँग थिएँ म, त्यहाँको लोकलहरूसँग। अनि अहिले चाहिँ एक्लै छु। फेरि यहाँ फेसिलिटी छ नि त, अरू ठाउँको जस्तो छैन, एकदम होटेल यो सायद नेपालकै पहिलो होला मलाई त्यस्तो लाग्छ, केभ होटेल। अनि फेरि त्यो पनि एकदमै नेचुरल क्या, एकदम अहिले त विदेशमा कहाँ कहाँ बनी बनावट हुन्छ नि त, तर यहाँ त एकदमै नेचुरल। अनि यस्तोमा बस्दाखेरि एउटा कुरा चाहिँ के लाग्छ भने, किनभने हामीले बाहिरको आवरण देखिरहेको हुन्छ नि त, ल भाँसिने हो कि अनि केही हुने हो कि ढुङ्गा झर्ने हो कि वाला फिल, अनि बसिरहेको बेला पनि हल्लिरहेको जस्तो फिल चाहिँ हुने होइन। अनि अर्को भनेको चाहिँ अब यो 4000 मिटर माथि हो, लगभग 4200 छ होला, 4200 मिटर माथि केभमा होटेल छ, त्यो भित्र अलिकति उकुस मुकुस टाइपको फिल हुने। अनि अर्को भनेको चाहिँ डर लाग्ने, डर त अभियसली लाग्छ, डर लाग्छ, बिस्तारै चिसो बढिरहेछ बाहिर, मनमा पनि हल्का चिसो बढिरहेछ।
तर केही छैन, अबको खानाले चाहिँ तातो बनाउँछ होला। भात पनि आज धेरै खाइन्न जस्तो छ डरले, तलै खाएर आउनुपर्ने चाहिँ फेरि होइन, गुफामै खान्छु यार, यत्रो होटलमा बसिसकेपछि लग्जरी 5 स्टारमा भनेर ल्याएर आइहालेँ। चटनी तपाईँहरूले मैले खाँदासम्म साथ दिनु है साथीहरू, म त डराउँछु नत्र फेरि एक्लै। दिदीले साग राखिदिनु भएको छ, चटनी अनि काँक्रा, एउटा काँक्रा, अनि यहाँ छ दाल। ओहो दाल त कति धेरै हो, खै आज छिर्ला जस्तो चाहिँ छैन। खाँदाखेरि चाहिँ तपाईँहरूले पनि साथ दिनु होला, अन्तिमसम्म हेर्नु होला, कतै केही आइहाल्छ कि। मिठो बनाउनु भयो रहेछ। अहिले दिदीले यहाँबाट चाहिँ पहिला यो ढोका थिएन अरे, यो त पछि अलिकति रिनोभेट गरेको छ नि त। अहिले चाहिँ त्यही पालबाट म यहाँ छु भनेर केही आउला भनेर डर लागिरहेछ। छिरेन। खासै जाडो त छैन, यता पर्दा पनि रहेनछ, तर पनि केही छैन। अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। यसरी मैले ओछ्यान मिलाएँ, अब चाहिँ मजाले सुत्नुपर्ने हुन्छ। अहिले चाहिँ 8 बज्यो। त्यो मजाले खाना खाइयो, एकदम मिठो थियो खाना। अनि यहाँ चाहिँ चराहरू पनि बस्ने रहेछ क्या, ओए के भयो, चराहरू पनि बस्ने रहेछ। अनि चराहरूको पनि त्यो आवाजहरू आइरहेको थियो, अनि मलाई यस्तो डर लागिरहेको थियो के हो के हो भनेर। अब के हुन्छ कस्तो हुन्छ भोलि बिहान सबै एक्सपिरियन्स सेयर गर्नेवाला छु। अब राति केही भइहाल्यो भने नि म तपाईँहरूलाई सुनाउँछु नै, किनभने मेरो साथी भनेको तपाईँहरू नै हो। आजलाई यति नै। 4000 मिटरभन्दा माथि केपको बसाइबाट गुड नाइट, भोलि बिहान भेटौँला। साथीहरू गुड मर्निङ। अहिले चाहिँ बिहानको ठ्याक्कै 5 बज्यो, बाहिर चाहिँ एकदम चिसो छ। म त बेसरी तर्सेँ क्या, अनि किन के आवाज आयो यस्तो भनेर। राति त अब सुतेको पत्तै भएन नि त। अनि हिजो चाहिँ त्यो लामाले के के बनाउँदै हुनुहुन्थ्यो क्या, आज पूजा छ भन्नुभएको थियो दिदीले, त्यही भएर पो बिहानै ढ्याङ्ग्रो ठोक्नु भएको रहेछ। म त के आयो भनेर, अब आज खानै आयो भनेर तर्सेँ, तर 5 बजे तर्सेँ। अलि अगाडि तर्स्या भए त मेरो साथ त गइहाल्थ्यो। अब फेरि एकछिन सुत्छु अनि उठेर अनि तपाईँहरूलाई आजको एक्सपिरियन्स सेयर गर्छु है त। साथीहरू अहिले बिहान ठ्याक्कै 6 बजे, पुरै हेर्नुहोस् त सनराइज भएको हिमालमा। वा, झ्यालबाट मजाले हिमाल हेर्न पाइन्छ। One of the best view. Oh my god. च्याङ्राहरू पनि उकालो लागे, अब म पनि उठ्न पर्छ। त्यसपछि हाम्रो साथीहरूलाई आजको एक्सपिरियन्स सेयर गर्न पर्ने हुन्छ। यता यस्तो देखिरहेछ। ओहो बिहानै उज्यालो हुन्छ क्या यहाँ त बिहानै। पहिलो कुरा त यस्तो सुनसान, त्यो पनि गुफाभित्र सुत्दाखेरि चाहिँ कस्तो हुन्छ भने जब 8-9 बजेर सुनसान हुन थाल्छ त्यसपछि चाहिँ कोहीले केही गरिरहेको जस्तो गुफाभित्र, अनि त्यसपछि कस्तो कस्तो के नयाँ नयाँ आवाजहरू क्या, दिउँसो खोलाको मात्रै आवाज सुनिरहेको थियो भने पछि चाहिँ कस्तो कस्तो चराचुरुङ्गीहरूको आवाज, अनि त्यसपछि यो हावाको पनि अर्कै खालको हावा चलिरहेको जस्तो, फेरि म बसेको मुनि पनि केही छ जस्तो क्या, मुनि पनि कोही छ जस्तो, त्यस्तो त्यस्तो आवाजहरू सुनिरहेको थियो। अनि डर चाहिँ मलाई किन लागेन भन्नु होला भने कस्तो यो डर लाग्ने खालकै छैन क्या, यो कोठा जस्तै छ क्या, घरको कोठा जस्तै। अनि सुत्ने कुराहरू सबै लग्जरी छ, अनि आनन्दले थाकेको थियो, निदाइहाल्यो, त्यो आवाज सुन्दा सुन्दै निदायो क्या। One of the best experience in my life. तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। हेर्नु न अब जाने बेला भइसक्यो, के अरे फाटेको चोला हेर्न, मेरै टिकटक लगाएर फेरि तमसा छ। के अरे अघि भनेको डाइलग
जे होला होला फाटेको झोला।
स्याउ लिन्न कहाँ लिन्न, ल्याउनु। Thank you.
हामीलाई त छोसेर घुम्दै गर्दा संसार भिन्न नै लाग्यो। मुस्ताङको एउटा अनौठो विशेषता हरेक गाउँमा एउटा न एउटा कुरा युनिक छ जो कुनै गाउँसँग मिल्दैन। अप्पर मुस्ताङको यात्रामा हामीले 9 एपिसोड तयार पारेका थियौँ, तर अझै धेरै गाउँ बस्ती छुटेका छन्।
आउने दिनमा अवश्य पुग्नेछौँ। 9 एपिसोडसम्म आइपुग्दा तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। आउने दिनमा पनि सँगसँगै यात्रा गर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब अर्को नयाँ गन्तव्यमा भेटौँला। धन्यवाद।